तपाईँहरू त रातभरि पनि अहोरात्र खट्नुहुन्छ अरे नि अहिले त।
खट्छौँ हामी।
खोलामा पनि राति राति अहिले ड्युटी गर्नुहुन्छ अरे होइन?
हजुर हजुर, गर्छौँ।
कति दिनमा पर्ने हो सर खोलामा?
होइन, डेली हुन्छ हाम्रो, चेन्ज भइरहेको छ।
डेली है? डेली भन्नाले दिनमा एकचोटि।
सबैको हुन्छ खोलामा।
दिउँसो सिफ्टको साथीहरू त गइसक्नु भएछ है?
हजुर, जानुभयो। हाम्रो
तपाईँ कतिको आफूले आफूलाई भाग्यमानी सम्झिनुहुन्छ? अब तपाईँहरू जस्तो जब गर्नुको लागि त हामी त विदेशै जानुपर्छ।
अब भाग्यमानी ठान्नुपर्छ नि, अब आफ्नै देशमा आफ्नै गाउँठाउँमा होइन, अब काम गर्न पाउँदाखेरि अब आफूलाई पनि आफ्नै ठाउँको विकास भइराखेको देख्दाखेरि खुसी लाग्छ।
हजुर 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 हजुर। धरान एकदमै क्लिन छैन सर?
हजुर, क्लिन छ होइन, फोहोर गर्नेलाई हामीले जरिवाना पनि गरिरहेको छौँ।
जरिवाना पनि गर्नुभएको छ।
हजुर,
तपाईँहरूलाई फुल्ली पावर माथिबाट दिनुभएको छ होइन मेयर साहबले?
हाम्रो अधिकार हो, हाम्रो काम कर्तव्य पनि हो होइन, अब आफ्नो ठाउँलाई सफा राख्ने, सुन्दर राख्ने, शान्त राख्ने हाम्रो जिम्मेवारी नै।
हजुर हजुर। सर यहाँ पहिले पहिले त एकदमै दाउरा साउरा काट्ने अनि घाँसहरू चोरी चोरी लान्छ भन्ने सुनेको थियो पहिले पहिले, अहिले कस्तो छ?
अहिले त्यस्तो छैन। अहिले अब पार्क बनेदेखि, अब बोट बिरुवा रोपेदेखि त्यस्तो हामीले बन्द गराएका छौँ।
हजुर। छिरिहाल्यो भने नि कारबाही हुन्छ होइन?
हजुर, त्यो सामानहरू जफत गर्ने काम हुन्छ।
सर हजुरलाई स्वागत छ साल्पा सिल्चुक मिडियामा।
धन्यवाद तपाईँलाई।
आरामै हुनुहुन्छ?
हजुर, एकदम।
हजुरले जागिर खानुभएको कति भयो सर?
मैले जागिर खाएको 7 वर्ष भयो।
7 वर्ष है?
हजुर
आम्मामामामा, 7 वर्ष।
हजुर हजुर
मेयर हर्क साम्पाङज्यू आउनुभन्दा पहिलेदेखि नै खानुभएको रहेछ है?
हजुर हजुर, पहिल्यैदेखि हो।
यस्तो रातभरि पनि अपरत्र खटिराख्नु भएको छ। राति कतिखेरसम्म हुन्छ सर तपाईँहरूको?
हामी 10 बजीसम्म बस्छौँ राति।
10 बजीसम्म है?
हजुर,
तपाईँहरू यहाँ 10 बजीसम्म बस्दा त कोही यहाँ त जनताहरू कोही हुनुहुन्न होला त कि?
होइन, यहाँ पार्क बन्द भइहाल्छ बेलुका, अब भइदेखितिर पार्क बन्द भइहाल्छ, अनि बाहिरतिर बस्छौँ हामी।
हजुर, बाहिरतिर है?
हजुर, बाहिर राति राति भेटीहरू हिँड्ने गर्छ यताउता, अनि झैझगडा हुने गर्छ।
हजुर।
त्यस कारण यसो देखेपछि त ड्रेसमा देखेपछि त मान्छे पनि अलिकति सतर्क।
जनताहरूको लागि सेवा गर्नु आउनु भयो होइन, सुरक्षाको लागि।
हजुर हजुर,
तपाईँहरू त रातभरि पनि अहोरात्र खट्नुहुन्छ अरे नि अहिले त।
खट्छौँ हामी।
खोलामा पनि राति राति अहिले ड्युटी गर्नुहुन्छ अरे होइन?
हजुर हजुर, गर्छौँ।
कति दिनमा पर्ने हो सर खोलामा?
होइन, डेली हुन्छ हाम्रो, चेन्ज भइरहेको छ।
डेली है? डेली भन्नाले दिनमा एकचोटि।
सबैको हुन्छ खोलामा।
दिउँसो सिफ्टको साथीहरू त गइसक्नु भएछ है?
हजुर, जानुभयो। हाम्रो
तपाईँ कतिको आफूले आफूलाई भाग्यमानी सम्झिनुहुन्छ? अब तपाईँहरू जस्तो जब गर्नुको लागि त हामी त विदेशै जानुपर्छ।
अब भाग्यमानी ठान्नुपर्छ नि, अब आफ्नै देशमा आफ्नै गाउँठाउँमा होइन, अब काम गर्न पाउँदाखेरि अब आफूलाई पनि आफ्नै ठाउँको विकास भइराखेको देख्दाखेरि खुसी लाग्छ।
हजुर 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 हजुर।
हजुर,
सायद यो नगर प्रहरी त धेरै पहिलेदेखि नै रहेछ है, अब 30-35 वर्षभन्दा पनि धेरै भइसक्यो होला। तर बालेन शाह र हर्क साम्पाङ आउनुभन्दा पहिले चाहिँ मैले नगर प्रहरी हुन्छ भनेर थाहा थिएन सर।
अब तपाईँ देख्नु भएन होला, हामी त पहिल्यैदेखि नै थियौँ होइन।
हजुर, त्यति धेरै पहिले चाहिँ किन चर्चा परिचर्चा भएन होला सर?
त्यही अब मेयर साहबले नै गरेर होला।
हजुर, अहिले त धरानमा पनि चर्चा परिचर्चा छ। म चाहिँ काठमाडौँमा अलिकति धेरै बसेको हुनाले पुलिस प्रशासनहरूभन्दा तपाईँहरूमा विश्वास गर्छ क्या काठमाडौँमा चाहिँ।
हजुर,
तपाईँहरूको यो पोसाक ड्रेस होइन, तपाईँहरूको गाडी देख्ने बित्तिकै फोटो खिच्नेको घुइँचो हुन्छ क्या त्यहाँनिर। बालेनको सेना आयो भनेपछि थरर हुन्छ क्या भ्रष्टाचारीहरू।
आफ्नो आफ्नो ठाउँमा आफ्नो होइन हुन्छ नि।
हजुर, धरानमा पनि अहिले तपाईँहरूले एकदमै राम्रो राम्रो अभियानहरू ल्याउनु भएको छ। अहिले धरान एकदमै क्लिन छैन सर?
हजुर, क्लिन छ होइन, फोहोर गर्नेलाई हामीले जरिवाना पनि गरिरहेको छौँ।
जरिवाना पनि गर्नुभएको छ।
हजुर,
तपाईँहरूलाई फुल्ली पावर माथिबाट दिनुभएको छ होइन मेयर साहबले?
हाम्रो अधिकार हो, हाम्रो काम कर्तव्य पनि हो होइन, अब आफ्नो ठाउँलाई सफा राख्ने, सुन्दर राख्ने, शान्त राख्ने हाम्रो जिम्मेवारी नै।
हजुर हजुर। सर यहाँ पहिले पहिले त एकदमै दाउरा साउरा काट्ने अनि घाँसहरू चोरी चोरी लान्छ भन्ने सुनेको थियो पहिले पहिले, अहिले कस्तो छ?
अहिले त्यस्तो छैन। अहिले अब पार्क बनेदेखि, अब बोट बिरुवा रोपेदेखि त्यस्तो हामीले बन्द गराएका छौँ।
हजुर, छिरिहाल्यो भने नि कारबाही हुन्छ होइन?
हजुर, त्यो सामानहरू जफत गर्ने काम हुन्छ।
हजुर।
अब मान्दै मानेन भने अब हामीले जरिवाना सरिवाना पनि बन्दोबस्त।
अस्ति एकचोटि त्यहाँ विवाहको गाडीमा जन्तीहरूले अलिकति विवाद गर भन्छ, यहीँ हो?
त्यो त मलाई पनि थाहा छैन, मेरो अर्को ठाउँमा ड्युटी थियो, अब सिफ्ट भइरहेको छ, अब कहिले कहाँ ड्युटी पर्छ कहिले कहाँ ड्युटी पर्छ, त्यो त्यहीँ ड्युटी भएकोलाई थाहा।
हजुर हजुर हजुर। अब अलिकति म विकासको बारेतिर जोड्न चाहन्छु है सर, अब खुलेर बोल्नुहोस्।
भन्नुहोस् न।
तपाईँ त होइन 7 वर्ष भनेको त सानो हो त। मेयर हर्क साम्पाङ सायद मेयर भएर आउनु भएको 3 वर्ष हुँदैछ। मेयर हर्क साम्पाङले जब धरानकोमा मेयर पद सम्हालिसकेपछि कतिको विकास भयो छातीमा हात राखेर भन्नु है।
विकास भइरहेको छ होइन, अब पहिल्यैदेखि नै विकसित सहर नै हुन त, त्यही पनि अझै अझै विकास भइरहेको
हजुर हजुर। तर हर्क साम्पाङज्यू चुनाव जितेर आउनुभन्दा पहिले त सर अनि यस्तो यो खोलामा त यहाँ त थिएन अरे नि त होइन, पार्कहरू केही पनि।
थिएन। भर्खर बनेको पार्क हो, 2-2.5 वर्ष भयो।
हजुर। तपाईँहरूले कहिले सोच्नु भएको थियो यति धेरै छिटो डेभलप हुन्छ भनेर?
त्यस्तो अब सोचेको त थिएन होइन, भयो त्यो राम्रो कुरो हो।
हजुर। हजुरको घर अलिकति पृष्ठभूमितिर जानु, घर चाहिँ कहाँ हो हजुरको सरको?
मेरो घर धरान 17 फोकलेन।
धरान 17 हो।
हजुर, धरान 17 फोकलेन टाप हो।
एकदमै भाग्यमानी जनता भन्छ त अहिले त नेपालको नम्बर 1 धराने जनताहरू।
हजुर हजुर हजुर, धरान 17 हो।
धरान 17 रहेछ होइन तपाईँको? आफ्नै जे होस् अब घरमा खाना खायो अरे देशको लागि सेवा गर्नु पाउनु भएको रहेछ। तपाईँ सबैभन्दा भाग्यमानी नगर प्रहरी।
हजुर, आफूले आफूलाई भाग्यमानी ठानेको छ अहिलेसम्म चाहिँ होइन। आफ्नै गाउँठाउँमा ड्युटी गर्दा होइन विकास भइरहेको छ, खुसी लाग्छ।
हजुर हजुर हजुर। पर्यटकहरूको त जनसागर उर्लिन्छ भन्छ नि सर, अहिले कतिको छ हौ?
राम्रो, अहिले पर्यटकहरू धेरै आउने गर्छ होइन, धेरै ठाउँबाट आउने गर्छन्। अब यहाँ धरानको पनि कति धेरै आउने गर्छन् होइन, बाहिरबाट पनि आउने गर्छन्। खुसी लाग्छ आफ्नै ठाउँमा यसरी पर्यटकहरू छिर्दाखेरि।
हजुर हजुर हजुर। तपाईँहरूलाई काम गर्दाखेरि दबाबहरू चुनौतीहरू केही झेल्नु परेको छ?
त्यस्तो कहिलेकाहीँ अब होइन ड्युटी गर्दा त भइ नै हाल्छ, अब नहुने होइन, कहिले साह्रो गाह्रो कहिले सजिलो, त्यस्तै हो ड्युटीमा।
होइन, थ्रेट आउँछ नि।
त्यस्तो थ्रेट नै आउने खालको त अहिलेसम्म भएको छैन होइन। अब काम गर्दै गर्दाखेरि अब गर्नुपर्ने कुराहरूमा कहिलेकाहीँ त्यस्तो त भइहाल्छ, त्यस्तो साह्रो चाहिँ आएको छैन थ्रेटहरू।
हजुर। तपाईँहरूले काम गर्दै गर्दै हुन्छ नि अब कहिले कहिले जीवनमा यस्तो हुन्छ नि अब घटनाहरू एक्सन लिनुपर्छ, त्यस्तो एक्सनै लिनु पर्ने चुनौती चाहिँ अहिलेसम्म भोग्नु भएको छ कि छैन?
एक्सन अब त्यस्तै हो, कहिलेकाहीँ अब होइन सुकुम्बासीतिर के हुन्छ, कहिले बजारतिर बजार व्यवस्थापन पनि त्यस्तोमा कहिलेकाहीँ अब त्यस्तो भइहाल्छ, एक्सन लिनुपर्ने त आउँछ।
हजुर। अहिले त तपाईँहरूले त्यो ठेला गाडाहरूलाई पनि हटाउँदै हुनुहुँदो रहेछ होइन धरानबाट, जतातता
त्यस्तो हटाउनु भन्दा पनि व्यवस्थापनको कुरो हो।
व्यवस्थापन गर्नु पर्यो भन्ने कुरा होइन?
हजुर हजुर
तर यो तपाईँहरूको अहिले एउटा छ नि यो धरानमा अहिले जो 3 महिना जति भइसक्यो टेम्पू होइन, अब सिटी सफारी अनि यस्ता बस हुँदी एउटा डस्टबिन राख्ने तपाईँहरूले अहिले नयाँ अभियान ल्याउनु भएको छ नि।
हजुर हो हजुर।
तर यो अभियानमा चाहिँ तपाईँहरूले किन अलिकति एक्सनमा उत्रिनु ढिलो गर्नुभयो सर?
होइन हामीले
3 महिना जति भइसक्यो जरिवाना कहिल्यै लिनुहुन्न, बरु फोहोर गर्ने होटलहरूलाई चाहिँ तपाईँहरूले जरिवाना तिरेको मैले देखिरहेको छु, 5-6 हजारसम्म तिराउनु भएको छ।
जरिवाना हजुर,
त्यता चाहिँ छिटै एक्सनमा आउनुभयो। तर यो सिटी सफारीहरूले चाहिँ अलिकति धरानमा एकदमै हुन्छ नि यो हिँड्दा पनि बाटो पेलेर हिँड्छ भन्ने धेरैचोटि मलाई।
अब धेरै गाडी घोडा भएपछि होइन, अब त्यो भाडा अब जति आफूले धेरै प्यासेन्जर भेट्यो त्यति उनीहरू यहीँबाट फनक फनक घुमाउने काम गर्छ।
हजुर।
त्यो त अब ट्राफिकको पनि हो।
त्यो ट्राफिकमा तपाईँहरूले समन्वय गरेर अलिकति धरान सिटीलाई सुन्दर बनाउन सकिँदैन सर?
सुन्दर त बनाइरहेको छ, समन्वय भइरहेछ हाम्रो सधैँ। अब ट्राफिकसँग समन्वय हुन्छ, वान वेमा पनि पहिला समन्वय भइरहेको थियो।
अब यो प्रश्न मैले किन राखेँ भने अस्ति नगर प्रहरीको बाइक पनि हानिदियो क्या सिटी सफारीले, त्यहाँ त्यो सामाजिक सञ्जालभरि चर्चा परिचय छ त त्यतै त्यो ग्रिन टी छेउछाउतिर, त्यहाँ हामी हुँदै हुँदा पनि 5-6 चोटि सिटी सफारी र बाइकको एक्सिडेन्ट पनि भइसक्यो क्या।
कसले
यसलाई चाहिँ तपाईँहरूले अलिकति केही निगरानी गर्ने हो कि भन्ने प्रश्न रह्यो क्या। हामी अब यसो
हामीले सकेसम्म निगरानी गरिरहेको छौँ सर।
निगरानी गरिराख्नु भएको छ, तर उहाँहरूले त्यो सायद लाइसेन्स नभएर हो कि किन नटेरेको है।
हजुर
अब सिटी सफारीहरू फनक्क घुमाइदिइहाल्ने।
त्यही हो। अब
यो अनि अलिकति जोड्न चाहे यो डस्टबिन राख्नुपर्छ भन्ने बारेमा चाहिँ किन तपाईँहरू एक्सनमा अलिक ढिलो आउनुभयो?
हामी तपाईँले ढिलो देख्नुभएको, हामीले पहिल्यैदेखि छिटै गरिरहेको छौँ, तपाईँले नदेख्नु भएको मात्र हो। सफारीहरू अहिले प्रायः जसो सफारी टेम्पोहरूमा पनि सानो सानो डस्टबिनहरू हुन्छ होइन।
होइन, डस्टबिन त अहिले धेरै सुधार आइसक्यो, अहिले 100मा 70% चाहिँ अहिले डस्टबिनहरू राख्न थाल्नु भएको छ।
राखिरहेको
तर तपाईँहरूले अब त्यो यस्तो होटलहरूमा जाँदाखेरि फोहोर देख्ने बित्तिकै त जरिमाना तिराउनु भएको छ नि त हाम्रो आँखा अगाडि पनि।
हजुर।
तर त्यो सिटी सफारीहरूलाई चाहिँ किन त्यसरी जरिमाना तिराउनु भएन भन्ने प्रश्न हो क्या मेरो।
अब बिस्तारै तिराउँछ भने भन्दैको मान्दै नमाने त एकैचोटि त तिराउने कुरा होइन।
कि माथिबाट फाइनल डिसिजन आएको छैन हो
त्यस्तो भन्दा पनि अब हामीले पछि पछि तिराउँछौँ।
पछि पछि? तर अहिले चेन्ज चाहिँ धेरै भएको छैन सर।
धेरै चेन्ज धेरै भएको छ, खुसी लाग्छ चेन्ज भएको देख्दा।
अब अलिकति हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर आएको छौँ।
तपाईँले छातीमा हात राखेर भन्नु नि नढाँटी, पहिलेको मेयर हुँदा र अहिलेको मेयर हुँदामा काम गर्नु कतिको सहुलियत भएको छ, फरक के पाउनु भएको छ?
ठिकै छ, उस्तै अब ड्युटी गर्ने मान्छेलाई त होइन, जहाँ गर भन्छ त्यहीँ गर्ने हो ड्युटी, आफ्नो अब राम्रो तरिकाले गर्ने हो होइन।
हजुर उस्तै हो। हजुर हजुर, माथिबाट आदेश मान्नै पर्यो होइन।
ल त्यही हो,
विकास कतिको भयो धरान अहिले?
विकसित छ पहिल्यैदेखि। अब मैले अघि पनि भनेँ होइन, पहिल्यैदेखि विकसित सहर नै हो, त्यही माथि अझै विकास भइरहेको छ होइन।
हजुर
मेयर साहबले गरिराख्नु भएको छ, खुसी लाग्छ, हामी सबैजना लागि परेको छौँ।
हजुर, यस्तो यो बगरमा यस्तो हेर्नु त झिलिमिली यस्तो पार्कहरू बन्छ भनेर कहिले कल्पना गर्नुभएको थियो?
अब त्यस्तो अब कल्पना गरिएको थिएन होइन, अब भयो, राम्रो लाग्छ, खुसी लाग्छ।
हजुर, के भन्न चाहनुहुन्छ? अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसक्यौँ। तपाईँहरू यति धेरै जनताहरूको लागि अब रत्र खटिराख्नु भएको छ यो होइन।
हजुर,
अब यो बगर हो, पहिले त खोला हो, सर्दो खोला, अहिले त यत्रो राम्रो रोज गार्डनहरू, रक गार्डनहरू बनेको छ। तपाईँहरूले अब 10 बजीसम्म यहाँनिर ड्युटीमा बस्छु भन्दाखेरि मलाई पनि कस्तो हुन्छ नि, अब माया दया नै लागेर अलिकति इन्टरभ्यूमा बोल्दिनँ भनेर रिक्वेस्ट गरेँ, मान्नु पनि भयो। देशको लागि यसरी राति राति खटिराख्दाखेरि कस्तो फिल हुन्छ हजुरलाई?
अब कस्तो फिल हुन्छ भन्दा पनि होइन, अब आफ्नो ड्युटी हो, कर्तव्य हो, आफ्नो पुरा गर्नुपर्छ।
कर्तव्य निभाऊ। हजुर हजुर
अनि अब ठिकै छ, अब आफ्नो ड्युटी हो। राति पनि अब 24 घन्टे अब रासन पाएपछि 24 घन्टै खट्नुपर्छ, हामी खटि नै रहेको छौँ।
हजुर हजुर। कति घन्टा हुन्छ हजुरहरूको ड्युटी टोटल्ली भन्नु मिल्छ?
24 घन्टै जस्तो, 24 घन्टै नै हो।
24 घन्टे नै है?
हजुर, अब ड्युटी गर्ने होइन, खाना खाने, रेस्ट गर्ने, फेरि ड्युटी गर्ने,
हजुर। कति घन्टा सुत्नुहुन्छ हजुरहरू?
6-7 घन्टा
6-7 घन्टा है। सर अब यो अन्तिममा जाँदा जाँदा एउटा प्रश्न है, सायद अलिकति काठमाडौँको बालेन शाहको नगर प्रहरी जस्तो धरानको नगर प्रहरीहरू एक्सनमा आएन भन्छ कि तपाईँहरू त्यत्तिको एक्सनमा आउने
आइरहेको छौँ त एक्सनमा, योभन्दा कति आउनु, ड्युटी गरि नै रहेको छौँ होइन।
होइन? हजुर,
यसो बजारतिर पनि गएर हेर्नुहोस्, क्लियर नै छ सबै थोक।
मैले भन्नु खोजेको मेयर हर्क साम्पाङज्यूले त्यो घर भत्का भनेर आदेश दियो भने तपाईँहरूले भत्काउन सक्नुहुन्छ सुकुम्बासी हुँदै।
अब आदेश आएपछि त हामीले नगर्ने कुरो हुँदैन, गर्ने।
माथिबाट आदेश आयो भने रात दिन नभनिकन एक्सनमा उत्रिनु तयार होइन सर?
हजुर,
के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदा?
अब अन्तिममा जाँदा जाँदै के भन्न चाहन्छु भने, अब हामी दिनरात खटिरहेको छौँ धरानको विकासको लागि, हजुरहरूले पनि साथ दिनु होला।
हजुर, हामी मिडियाकर्मी त तपाईँहरूको साथ सहयोग जहिले पनि हुन्छ नि। तपाईँहरूले हामीले एक कल बोलाउनु भने हामी झन् कालो पर्दा करतुत पर्दाफास गर्नु आइहाल्छौँ। तपाईँहरूको साथ सहयोग चाहिन्छ हामीलाई पनि।
ठिक छ, हो,
सत्य तथ्य के हो?
एकअर्कामा समन्वय हुनुपर्छ, राम्रो कुरो हो।
हजुर हजुर
धरान विकासको लागि हामी तपाईँहरू सबैजना साथमै रहनुपर्छ।
हजुर। हस् सर, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस्।